नेपालीमा कालीको मुहान लिम्पियाधुरा हो भनेर लेखेको थिएँ। त्यो प्रकाशन भयो। त्यसको भोलिपल्ट त्यस बेला घटना विचार आउँथ्यो, त्यो नाम सुन्दाखेरि अचम्म खुसी भएको थिएँ म, रेडियो भनेको थियो। त्यसबाट सुरु गरेँ। अब सरले अघि नै भनिसक्नुभयो, म हाइड्रोलोजिस्ट हो, म नदीकै हिसाबले प्रस्तुत गर्दैछु। र त्योभन्दा अगाडि यो विषय मैले पछि धेरै अध्ययन गरेँ। मैले धेरै अध्ययन गरेपछि यो यहाँ देख्नु, मैले एउटा त्यो जे कक्सको 1824मा प्रकाशन भएको पुस्तकको विशेष कुरा यहाँ राखेको छु। त्यो ऐतिहासिक पृष्ठभूमि सरले भन्नुभयो, सुगौली सन्धि। सुगौली सन्धि हुनुभन्दा अगाडिकै कुरादेखि म ल्याउँछु। यो 1814मा हाम्रो फ्रन्टियर अनडिफाइन्ड, डिफाइन थिएन, युद्ध सुरु भयो। त्यसपछि मिड 1815मा नेचुरल बाउन्ड्री कन्सेप्ट इमर्जेस भनेर भयो। त्यसमा के हो भने ब्रिटिसहरूले करस्पोन्डेन्स गरे सेक्रेट कमिटीमा। उनीहरूको करस्पोन्डेन्स गर्दाखेरि काली रिभरलै हामीले नेपाल र ब्रिटिस इन्डियाको पश्चिम सीमा, उनीहरूको पूर्व हाम्रो पश्चिम राख्नुपर्छ भन्ने करस्पोन्डेन्स भयो। त्यसपछि डिसेम्बर 1815मा काली फर्मली आइडेन्टिफाई गरेर ड्राफ्ट ट्रिटी भयो। त्यसको पनि सेक्रेट कमिटीमा पठाएको छ। त्यसपछि मार्च 4मा ट्रिटी नै रेटिफाई भयो, सबै हामीलाई थाहा छ। त्यसपछि यो डिस्प्युट, अहिलेको डिस्प्युट हुन त यहाँ धेरैले 62 भन्छन्, तर 1817देखि सुरु भएको यो डिस्प्युट। अब त्यो ट्रिटीमा त्यो करस्पोन्डेन्स, ब्रिटिससँग करस्पोन्डेन्स जुन दिल्लीबाट लर्ड हेस्टिङले गएर करस्पोन्डेन्स गरे, उनको सरकार त्यस बेला ब्रिटिस लन्डनमा सेक्रेट कमिटी। त्यहाँ के भन्छ भने, "The eastern boundary of the treaty to be retained will be the Kali." यो उनीहरूले लेखेको चिठी हो secret committee, "which rises in the snowy mountains and pursuing nearly direct southerly course," सिधै दक्षिण बग्छ, southerly course, "reaches the plains where it assumes the name of Gogra." गोग्रामा निस्किन्छ, त्यसमा घाग्रा भन्छ। "The river forms throughout the clear and well defined boundary. Though narrow, it is deep and rapid. The line thus obtained, extending from the snowy range to the plains, is the shortest and consequently the most defensible frontier that can be adopted for the security of our possessions in Kumaon. यो ट्रिटी हुनुभन्दा अगाडिदेखि करस्पोन्डेन्सको कुरा गरेँ मैले। त्यसपछि एउटा नक्सा म यहाँलाई देखाउँछु। नक्सा छैन भन्ने, नक्सा छैन नै, तर यो त्यस बेला त्यसपछिको एउटा नक्सा यहाँलाई देखाउँछु म। यो नक्सा छ। यो नक्सा जनवरी 2मा तयार भएको। यो माथि कालो देख्नुहुन्छ सबैले माथि। यहाँ लिपु, कुल्ची, यो कालो पानी यही एरियामा छ। ठुलो नक्सा भएको हुनाले त्यो नक्सामा त्यो एरिया देखिँदैन। जसरी डिफाइन गरेको छ यो नक्सा त्यही अनुसार हो। यो काली रिभर यसरी डिफाइन गरेको छ। यो किन भयो भन्दाखेरि त्यस बेला सर्वे भइसकेको थिएन। सबैको हिसाबले ब्रिटिसलाई पनि के चाहियो भने त्यो नदी सिधै दक्षिण बग्छ भन्ने नै उनीहरूको अनुमानमा लर्ड हेस्टिङले त्यो करस्पोन्डेन्स गरेको देखिन्छ। त्यसपछि 1819मा सर्वे भयो, क्याप्टन वेबले नक्सा पछि सरहरूले देखाउनु होला, एउटा सिम्पल नक्सा यस्तो बनाउनु भयो। त्यो वेबले डिटेल सर्वे गरे र त्यो सर्वे गर्दा मैले यहाँ एउटा देखाएको छु। यो अहिलेको गुगल नक्सा हो। त्यस बेला पनि उसले त्यो यो कुटीभन्दा अलिकति माथि गएर, अनि ठिक छ सर, अनि ठिक छ। कुटीभन्दा अलि माथि गएर उसले कालीको वर्णन गरेको छ कि म यो गर्छु। उसले के भन्छ भने, उसले डिग्री पनि दिएको छ, 30 डिग्री 28 मिनट र 80 डिग्री 40 मिनटको ठाउँमा गएर 1819मा उसले त्यही लिम्पियाधुरातिरबाट आउने कालीकै वर्णन गरेको छ। उसले के भन्छ भने, the Kali River 2 furlong distance, ऊ बसेको भन्दा 2 फर्लङ डिस्टेन्स, it's चौडाइ 4देखि 5 गज छ, 2देखि क्वार्टर माइल टाढा छ भनेर उसले कालीको वर्णन गरेको छ। त्यो धेरै लिम्पियाधुरातिरकै काली हो, तत्कालीन अवस्था हो।
तर पछि गएर हामीलाई लिपु खोलातिर काली उनीहरू ब्रिटिसहरूले गरे, त्यो पछि कुरा हुन्छ। त्यसपछि त्यसले बनाएको नक्सा यो हो, त्यो नक्सामा स्पष्ट काली देखाएको छ। अब म छोटो छोटो गएँ। अब evolution of Kali resource interpretation, source interpretation, मुहानको विवाद कहिलेबाट सुरु भयो भन्ने। अब काली लर्ड हेस्टिङ्सले, गभर्नर दिल्लीकोले 1815मै उसले के भन्छ भने Kali describe as a continuous Himalayan river, no precise source identified, कुनै सोर्स बिना काली सिमाना हुन्छ भनेर भन्यो गभर्नरले। त्यसपछि वेब जुन क्याप्टेन गयो, त्यो वेबले के भन्यो भने कालीलाई उसले कुटियाङ्दी भन्यो, तर कुटियाङ्दी नै काली हो, तर हेड ठुलो नदी हो भनेर उसले डिफाइन गरेको छ। तर उसले के भन्छ भने सानो काली हो, सानो कालीको मुहान यता छ भनेर उसले टेक्निकल्ली ठुलो नदी कुटियाङ्दी काली हो भन्छ, तर सिमाना यता हो भनेर उसले मेनिपुलेट गरेको छ। त्यसपछि ट्रेल गयो 1820मा, उसले टोटल्ली ठुलो नदी उतै लिम्पियाधुरा नै देखाउँछ, तर सिमाना यतै हो भन्छ उसले पनि। अनि स्टाचे ब्रदर्सहरूले गरे 1846देखि 50सम्म, उनीहरूले टेक्निकल्ली लिम्पियाधुराबाट आउने कालीलाई नै ठुलो काली भनेका छन्, तर उसले के भनेको छ भने सानो नदीलाई के मुहान नदी मानेका छन् नेपालीहरूले, हिन्दूहरूले भनेर उसले हिन्दूलाई नै गाली गरेको छ। यो म पढेर सुनाउँछु।
यो त्यसलाई गर्दा अब टाइमलाई पनि ख्याल गर्नुपर्छ।
हो sir.
You have 2 minutes left.
भन्ने।
होइन सर, 3 मिनट, 3 मिनट सर।
2 मिनटमा फेरि बज्छ अनि हो लास्ट।
ल, त्यसो भने
भ्याउँदैन, भ्याउँदैन।
होइन सर, खर पढिदिनु न, सरले पढ्नु खोजेको।
त्यसो म यता त्यो उहाँहरूले पछि उहाँको नै आउँछ। म यो कहाँबाट गएँ भने यो भोटियाहरू जो त्यो कहाँबाट सुरु भयो भन्दाखेरि कहाँबाट सुरु भयो भन्दाखेरि जब
एकछिन प्लिज। होइन होइन, एकछिन नगर्नु तपाईँ, प्लिज नगरिदिनुहोस् न है।
होइन, म ठिक छ सर, त्यो 2 मिनटमा सक्छु म। यो विवाद सुरु कहाँबाट भयो भने जब सन्धि भयो त हाम्रो वंशा चौतारिया वंशाले र त्यहाँको कुमाउँका जमिनदारहरू, तालुकदारहरू, किनभने त्यो 12 ब्यासमा 12वटा गाविस थिए, गाउँ थिए, 6वटा काली पूर्व, 6वटा काली पश्चिम, ती सबै भुटिया जमिनदारको तिरोतिरान उनीहरू मुखियाहरू थिए। जब नदी विवाद भएपछि तिनीहरूले के भन्यो भने त्यो पारीको जमिन पनि हाम्रो हुनुपर्छ भन्ने दिल्लीमा निवेदन दिए। विवाद त्यहाँबाट सुरु भयो। विवाद दिएपछि यो ती कुटी, नाभी, गुन्जी, गर्ब्याङ, इभन उनीहरूले झाङडुङ पनि मागेका थिए। उनीहरू मागेर चिठी लेखेका थिए।
गरिब्याङ छँदै थियो।
गर्ब्याङ झाङडुङ पनि मागे उनीहरू, टिङ्कर पनि लेखे लेख्नुलाई। तर पछि त्यहाँबाट गयो भनेदेखि त्यस सुरुको सेक्रेटरीले पूर्वका सबै नेपालको भनेर चिठी लेख्यो। तर पछि फेरि यिनीहरू बारम्बार तिनीहरू गएर त्यसपछि फेरि गभर्नरले सोच्या, उसले के भन्यो भने कुटी, नाभी, गुन्जी नदिकन छाङरुङ र टिङ्कर मात्रै दिने भन्ने त्यहाँबाट विवाद सुरु भयो। त्यसको रेस्पोन्स नेपाल सरकार चुप लाएर बस्यो, यस पनि भनेन र विवाद वंशादेखि सुरु भएर अहिलेसम्म आएको हो। त्यहीँकै जमिनदार भोटियाहरूले उनीहरू ब्रिटिसकैसँग लडे, उनीहरू नेपालीभन्दा ब्रिटिसलाई चाहे र ब्रिटिसकै कुरामा गएको हुनाले यो विवाद वंशादेखि सुरु भएको हो। त्यसपछिदेखि सुरु भएर अहिलेसम्म यो विवाद कायमै छ। तर मुख्य नदीको हिसाबले लिम्पियाधुरा जान्छ र बेलायतीहरूले, सरहरूले भन्नुहुन्छ बेला बेलामा अब उनीहरूले चलाकी के गर्यो भने नदीकै नाम चेन्ज गरेर सोर्स चेन्ज यतातिर गर्नु लाग्यो। किन काली स्पष्ट लेखा छ, कालीको हाइड्रो जलविज्ञानको हिसाबले जाने हो भनेदेखि सिधै लिम्पियाधुरा जान्छ। त्यसो उनीहरूले कहिले कुनै बेला त उनीहरूले ल एक मिनट, कुनै बेला धौलीगङ्गालाई पनि काली लेखे, त्यसपछि कालीलाई काली लेखे, लिपुलाई पनि काली लेखे, गर्दा गर्दा त्यो कालापानीको सानो कोलोलाई काली लेखे।
एक मिनट लिने हो। ओके, एक मिनट लिनु ल। त्यहाँ होइन, एकछिन, नो, एकछिन प्लिज, होइन एकछिन
होइन सर, म सकेँ सर, यति नै भयो। अब त्यसपछि म फेरि क्वेसन एन्सर गरौँला, सरहरूले नक्साहरूमा बताउनुहुन्छ।
नगरौँ न।
हस्, धन्यवाद।
माफ तपाईँहरू कसैलाई।